एभ्रिवान, नमस्ते, लास्सो फ्याफुल्ला। अनि हजुरहरू सबैजना सन्चो सुबिस्तै हुनुहुन्छ होला भन्ने आशा राख्दै फेरि पनि नयाँ दिनको साथमा नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। एकदमै हावा चल्यो, आवाज सुन्नुभयो कि भएन। अनि म चाहिँ यहाँ टेरेसमा आएको छु, टेरेसको नर्सरीमा। अनि मैले यहीँबाट भ्लग स्टार्ट गरेँ। र साथीहरू, अनि आज चाहिँ एकदमै गरम छ, वेदर चाहिँ यस्तो छ, तर घाम पनि लागेको छैन, पानी पनि पर्ला जस्तो चाहिँ हुँदैछ, तर यति डरलाग्दो गरम छ, यति डरलाग्दो गरम छ, कस्तो खालको क्या हुन्छ नि, बाफिएको टाइपको गरम छ साथीहरू। हाम्रो गाउँ हो यो, यो चाहिँ हाम्रो घरदेखि मुनिपट्टिको गाउँ। अनि म चाहिँ यहाँनिर वरिपरि घुम्दैछु। यो चाहिँ हाम्रो गाउँ हो ल, तपाईँहरूलाई मैले देखाइदिएको। यो चाहिँ टिस्टा भ्याली टी गार्डन। हजुरहरू सबैजनाले हाम्रो लोकेसन सोध्नु हुँदै थियो। हामी चाहिँ टिस्टा भ्याली टी गार्डन हो, दार्जिलिङ तकदा टिस्टा भ्याली। अनि हाम्रो गाउँ चाहिँ यस्तो छ है साथीहरू। अनि हाम्रो चाहिँ यहाँनिर टेरेसमा चाहिँ यहाँ हेर्नु न कस्तो डर लाग्दो छ, यहाँबाट झऱ्यो भने त गयो। अनि यहाँनिर चाहिँ हाम्रो नर्सरी छ, हजुरहरूलाई थाहा भएको कुरा हो। अनि अब म चाहिँ यहाँनिर अलिअलि के हुँदैछ, धेरै दिन भएको थियो नि त यहाँको प्लान्ट्सहरू तपाईँलाई नदेखाएको, अनि म यहाँ चाहिँ आएको छु। र साथीहरू यहाँबाट सुरु गरौँ। यहाँनिर चाहिँ गोल्डन पेन्सिल पाइन्छ, सानो सानोदेखिको लिएर ठुलो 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 ठुलो, कस्तो हेल्दी छ हेर्नु न। यसको चाहिँ यहाँ दाना हुँदो रहेछ हौ, कस्तो राम्रो छ। यो चाहिँ हो बेलेटी, खुब ठुलो ठुलो भएको छ यो। यसको चाहिँ यो यस्तो छ हो, यो ग्रिनमा पनि हुन्छ यो। यसको चाहिँ यस्तो छ भेराइटी, एउटा यस्तो छ है। अनि अब हामी चाहिँ यहाँ बसौँ, सरर एकपल्ट देखाउने छु, हजुरहरूले हेर्नुहोला। यो चाहिँ हो साथीहरू रिङ अफ फायर भेरिगेटेड। यो चाहिँ ठुट्टै किन देख्नु भएको हो भनेपछि तपाईँहरूलाई थाहा छ, अस्ति नै हामीले यो चाहिँ फ्र्याक्सन गरेको हो। फ्र्याक्सन गरेर रोपेर चाहिँ यस्तो भएको, यो आउँदैछ। यसलाई मल पनि थपेको छ। अनि यो चाहिँ हो कोब्रा फन, कस्तो राम्रो देखिरहेको छ नि। अहिले चाहिँ यो सिजनमा चाहिँ अलिकति यो चाहिँ गोल्डन गोल्डन हुँदो रहेछ क्या, हरियो चाहिँ नभएर अनि गोल्डन गोल्डन हुँदो रहेछ। अनि क्याक्टसहरू पनि पुरा फुलिरहेको छ यहाँ टेरेसमा, म तपाईँलाई देखाउँछु ल। अनि यहाँको प्लान्ट्सहरू चाहिँ यस्तो भएको छ साथीहरू। यो ग्यास्टेरियाहरू हो, कतिवटा त नाम मलाई थाहा छैन साथीहरू, मैले बिर्सेको छु नि त हो। अनि यहाँको यस्तो ठुल्ठुलो हेर्नु त, यो मनी प्लान्टकै भेराइटी हो। यो चाहिँ उयो ला बिर्सेँ यसको नाम, जामिनाई भेरिगेटेड हो यो चाहिँ ल। यस्तो छ साथी। को कोले यो प्लान्ट चिन्नुहुन्छ? यो बर्किन पनि उयो गरेको, काटेर छुट्याएर अहिले चाहिँ यो सबै ठुटा ठुटा देखेको। यो नि पिङ्क प्रिन्सेस हो यो। यो सबै काटेर चाहिँ अहिले एकदम सानो सानो देखेको होला। यो सबै छुट्याएर चाहिँ तल रोप्नु भएको छ नि त। ल हेर्नु क्या दामी आउँदो रहेछ। क्यामेरामा चाहिँ कत्रो देख्नुहुन्छ। यसको पत्ता चाहिँ यस्तो ठुलो छ साथीहरू, कति ठुलो छ। क्रिप्टेन्थसहरू छ हो। तपाईँहरू यो को कोले चिन्नुहुन्छ यो प्लान्ट? यो एउटा त्यो नेपालीमा त्यो एउटा हात्तीबार भन्छ नि, त्यसको भेराइटी हो ल यो। योहरू सबै, तर यसको सबै नामहरू मलाई थाहा थियो, अब अहिले चाहिँ मैले बिर्सिसकेको छु हो। अनि यो चाहिँ हो क्रिप्टेन्थस, सबै क्रिप्टेन्थसको धेरैवटा कलरहरू छ साथीहरू। ग्रिनमा छ, पिङ्कमा छ, पिङ्कमा छ होइन, यस्तो छ।
यो चाहिँ सबै क्लाइम्बर हुन्छ नि त यिनीहरूको, त्यो भएकोले गर्दाखेरि चाहिँ सार्नु नपाएर चाहिँ हेर्नु न यहाँ लट्ठालिङ देखेको। कोब्रा फनहरू हेर्नु त कस्तो ठुल्ठुलो भएको छ, यो झन् यस्तो राम्रो भएको छ। हो। के हो यो त सुकेको हो कि मर्नु आँटेको हो? यो त डल्लै यस्तो भएछ त हौ। आहा, खुम्ले किरा पस्यो भने पनि यस्तै पो हुन्छ त। अनि यहाँ भुइँको चाहिँ यस्तो छ हो। अनि हेर्नु हुँदैछ, अब यो भिडियोलाई अन्तसम्म हेर्नु होला ल। अब म तपाईँलाई चाहिँ यहाँनिर टेरेसमा भएको क्याक्टस फुलेको देखाउँछु ल। अर्कोपट्टिको यो यहाँ अर्कोपट्टि सानो सानो भए पनि फुलिरहेको छ बिचराहरूले। हेर्नु है कता कता फुलेको छ, हेर्नुहोस् ल। म तपाईँलाई फुलेको फुलेको मात्रै देखाउँछु। यो बड लागिरहेको छ, यिनीहरूले यस्तो फुलेको छ, यहाँ पनि फुलेको छ यही कलर होइन, यसले पनि फुलेको छ, कस्तो मिठो कलर हेर्नुहोस् न। अझै देखाउँछु हेर्नु ल। ड्यान, कस्तो मिठो कलर नि। कस्तो कालो कालो देख्नुभयो कि? यहाँ हेर्नु न कस्तो दामी फुलेको। यो बड लाग्दैछ, म यही देखेर नै आएको नि त। देख्नुभयो हजुरहरूलाई मन पर्यो। यो चाहिँ कस्टमरहरूले लगेर छानेर चाहिँ यो यताउता यताउता भएको है साथीहरू। हेर्नु न कस्तो मिठो कलर फुल्दैछ यो। ल भन्नुहोस् कस्तो लाग्यो तपाईँहरूलाई हाम्रो क्याक्टस। अब म तपाईँलाई एउटा कुरा देखाउँछु ल, त्यो तपाईँहरूले देख्नु भएको छ कि छैन है, म देखाउँछु हेर्नु ल। यो चाहिँ मन्स्टेरा हो, तपाईँलाई थाहा छैन, मन्स्टेरा भेरिगेटेड। यो चाहिँ अलिकति पत्ता अलिकति डढेको छ साथीहरू, यसलाई चाहिँ इग्नोर गरिदिनु होला। यसको हेर्नु न, यसलाई चाहिँ हामीले सिड भन्छौँ होइन, यति हार्ड छ यो होइन, यसलाई चाहिँ सिड भन्छौँ होइन, तर एक्चुली यो चाहिँ सिड होइन, यो चाहिँ फुल बनिने भाग हो के, यसको भित्र चाहिँ छ सिड, बुझ्नुभयो। मैले चाहिँ फर्स्ट टाइम देखेको क्या, पहिला त मैले देखेकै थिइनँ। हेर्नु न यहाँ यस्तो हुन्छ क्या, कस्तो खालको क्या, यसरी नै। अर्को पनि छ हेर्नु ल, ए यो भेरिगेटेडै छ हेर्नु न, देख्नुभयो? यस्तो देख्नु भएको थियो तपाईँहरूले कहिल्यै? हवस् त साथीहरू, आजको भिडियो के कस्तो लाग्यो हजुरहरूलाई? अनि अहिले चाहिँ पानी पनि पर्नु स्टार्ट भयो यहाँनिर हो। अनि आजको भिडियोलाई म अन्त गर्न चाहन्छु। आशा छ हजुरहरूलाई यो भिडियो मनपर्ने नै छ। अनि साथीहरू, यदि हजुरहरूलाई हाम्रो नर्सरीको प्लान्ट्सहरू मन पर्यो भने एउटा मिठो कमेन्ट छोडेर जानु होला के कस्तो लाग्यो होइन। अनि पानी पनि पर्नु थाल्यो, अब चाहिँ म जाने। Bye bye, thank you so much for watching. फेरि अर्को भिडियोमा भेटौँ है।